एक्सन थ्रिलर चलचित्रलाई समेत मात खुवाउने खालको राजनीतिक घटनाक्रमपछि यतिखेर मधेस प्रदेशको राजनीतिले सबैको ध्यान तानेको छ। झिसमिसेमै त्यो पनि एउटा होटलमा प्रदेशको मुख्यमन्त्रीको शपथ हुँदा मधेसको राजनीतिले नाटकीय मोड लिएको हो। सोमबार बिहान प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेकपा एमालेका संसदीय दलका नेता सरोज यादवलाई मुख्यमन्त्री पदको शपथ ग्रहण गराएपछि मधेसको माहौल एकाएक गरमराएको छ। स्वास्थ्य उपचारका लागि मधेसबाट काठमाडौँ हिँडेकी प्रदेश प्रमुख भण्डारीले सिन्धुलीमा पर्ने होटल पानसमा यादवलाई मुख्यमन्त्री पदको शपथ गराएकी थिइन्। संविधानको धारा 168(3) बमोजिम यादव प्रदेशसभाको ठूलो दलको हैसियतमा मधेसको नयाँ मुख्यमन्त्री बनेका हुन्।
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही मधेस प्रदेशको
पूर्ण वफादार रही मधेस प्रदेशको मुख्यमन्त्री पदको पदीय गोपनीयता कायम राखी
मुख्यमन्त्री पदको पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु र।
इमान्दारी साथ गर्नेछु।
मुख्यमन्त्री नियुक्तिको विरोधमा उत्रिएका प्रदेशका काङ्ग्रेस लगायत 7 दलका नेता र कार्यकर्ताले प्रदेश प्रमुखको कार्यालय र मुख्यमन्त्रीको कार्यालयमा तोडफोड गरेका छन्। नवनियुक्त मुख्यमन्त्री सरोज यादव विरुद्ध मधेसका दलका नेता कार्यकर्ताले नाराबाजी गर्दै मुख्यमन्त्री कार्यालय मन्त्रालयमा तालाबन्दी गर्नुका साथै प्रदेश प्रमुखको कार्यालय तोडफोड गरेका थिए। तोडफोड गर्ने क्रममा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री समेत रहेका वीरेन्द्र सिंहले नेपालको राष्ट्रिय झण्डाको अपमान गर्दै भुइँमा फालेका थिए। त्यसका बावजुद उनले माफी माग्नुको सट्टा उल्टै घटनालाई अतिरञ्जित गरेर भ्रम छरिएको भन्दै आफू चोखिन खोजेका छन्।
अब आन्दोलनकारीले विभिन्न सामानहरू फ्याँक्ने अवस्था आएको देख्दा मैले यो झन्डालाई साइडमा ल्याएर वालको कातमा राखिदिएको छु। मिडियामा भ्रामक समाचार जो आएको छ त्यो गलत हो। हाम्रो स्वाभिमान नै नेपाली झन्डा हो। हामी नेपाली हौँ, जहिले पनि नेपाली झन्डाको सम्मान गर्छौँ।
मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर असन्तुष्ट दलका नेता कार्यकर्ताहरूले कर्मचारीमाथि पनि कुटपिट गरेका छन्। मुख्यमन्त्रीको कार्यकक्षमा रहेका कर्मचारीमाथि कुटपिट भएको हो, जसले गर्दा मधेसमा मुख्यमन्त्री नियुक्तिको विवादले उग्र रूप लिएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालयमा तोडफोड भएको छ भने नेता कार्यकर्ताहरूले मधेस भवन अगाडि टायर बालेर प्रदर्शन गरे।
प्रदेश प्रमुख हाय हाय, जङ्गली मुख्यमन्त्री चाहिँदैन।
मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री यादवले भने विवादकै बीच 4 संसदीय मन्त्रीमण्डल गठन गरेका छन्। मुख्यमन्त्री यादवले शपथ लिए लगत्तै सोमबार एमालेका लखन दास, सङ्घीय समाजवादीकी विमला अन्सारी र राप्रपाकी कञ्चन बिच्छालाई मन्त्रीमा नियुक्त गरेका हुन्। 30 दिनभित्र विश्वासको मत जुटाउन सक्ने आत्मविश्वाससहित एमाले आफ्नो नेतृत्वमा सरकार गठन गरेको देखिन्छ। यता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले यही मौकालाई मधेसलाई स्वायत्त घोषणा गर्नुपर्ने जस्ता राष्ट्रघाती अभिव्यक्ति समेत दिएका छन्। विगतमा मधेसलाई छुट्टै राज्य बनाउने विखण्डनकारी अभियानको नेतृत्व गरे पनि पछि त्यसलाई त्याग्दै मूलधारको राजनीतिमा आएका उनी अझै पनि देश टुक्र्याउने मनस्थितिबाट ग्रसित रहेको उनको अभिव्यक्तिले पुष्टि गरेको छ। देश टुक्र्याउने अभियानमा लागेका सीके अझै पनि उपयुक्त समयको पर्खाइमा रहेको प्रश्न हुँदा मधेसले विद्रोहको सङ्केत गर्न खोजेको छ।
मधेसमा चाहिँ अधिकार पहिचानको कुरा सुरु भयो कि त्यो चाहिँ एकदम देशद्रोही आन्दोलन स्थापित हुन थाल्छ भन्छ त। यहाँ पनि त यो सबै कुरा जलाइदिएकै हो त, कुनै कुरा अवशेष बाँकी राखेको छैन। सिंहदरबार जलाउनु पर्ने थियो, बीआईसीसी त्यो अन्तर्राष्ट्रिय केन्द्र जलाउनु पर्ने अवस्था थियो, सर्वोच्च अदालत जलाउनु पर्ने अवस्था थियो, किन जलायो? त्यो चाहिँ देशद्रोही काम होइन, त्यस्तो काम भएको छैन। अब आक्रोशमा कसैले के बोल्छ त्यसको कुनै अर्थ हुँदैन।
जेन्जी आन्दोलनका क्रममा जनमत पार्टीका सतीश कुमार सिंहले राजीनामा दिएपछि तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित जनता समाजवादी पार्टी नेपाल, जनमत, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल गरी 5 राजनीतिक दलका 56 जना प्रदेशसभा सदस्यको समर्थनमा असोज 29 गते प्रदेशसभा सदस्य जितेन्द्र प्रसाद सोनार मुख्यमन्त्री पदमा नियुक्त भएका थिए। लोसपाबाट राजनीति गर्दै आएका उनी नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त भएका थिए। तर माओवादीका 2 प्रदेशसभा सदस्यले विश्वासको मत नदिने भएपछि उनले कार्तिक 22 गते नै मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। सोनलले विश्वासको मत नमाग्दै राजीनामा दिएपछि आइतबार काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, लोसपा, जनमत, जसपा र नागरिक उन्मुक्ति पार्टीले संविधानको धारा 168(2) बमोजिमको सरकार गठनको प्रक्रिया अघि बढाउन माग गरेका थिए।
तर एमालेको कोटाबाट प्रदेश प्रमुख भएकी भण्डारीले भने हतारमा बहुमत सदस्यको भावना विपरीत यादवलाई धारा 168(3) बमोजिम मुख्यमन्त्रीको शपथ गराएकी हुन्। एमाले बाहेकका दलले प्रदेश प्रमुखले संविधान मिचेर यादवलाई मुख्यमन्त्री बनाएको भन्दै विरोध जनाएका छन्। काङ्ग्रेस सहितका 7 दलहरू मुख्यमन्त्री यादवको नियुक्त असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालत जाने तयारीमा छन्। यसका साथै सोमबार मधेस सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा 2 जनाले रिट दायर गरेका छन्। रकी प्रसाद शाह र सुजित यादवले रिट दायर गरेका हुन्।
अहिले मलाई नदिकन के हो, राजनीतिक दलहरूले यो संविधान अथवा संहिता धरापमा पार्न सक्नुहुन्छ?
प्रदेश प्रमुखको एक विवादास्पद र संवैधानिक रूपमा प्रश्नवाचक कदमले मधेस प्रदेशलाई राजनीतिक सङ्कट र हिंसाको भुमरीमा धकेलेको छ। बहुमत सांसदलाई बेवास्ता गर्दै राजमार्गको होटलमा शपथ गराउने जस्तो अपारदर्शी र अस्वाभाविक अभ्यासले लोकतान्त्रिक प्रक्रिया र संवैधानिक पद्धतिको गम्भीर उपहास गरेको छ। अब यो विवाद अदालतमा प्रवेश गर्दै गर्दा मधेसको भविष्य संवैधानिक व्याख्या र राजनीतिक समझदारीमा मात्रै नभई अराजकता र विधिको शासन बीचको सङ्घर्षमा गएर अड्किएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।